How to deal with picky eaters भन्ने छ। जस्तो बच्चा खान नमाने भनेदेखि अब कसरी चाहिँ ह्यान्डल गर्ने त? यो इम्पोर्टेन्ट टपिक हो। जे होस्, तपाईँहरूलाई कुनै जिज्ञासा भएदेखि, कुनै क्वेसनहरू भएदेखि मलाई चाहिँ लास्टमा चाहिँ सोध्नु होला। कुनै चाहिँ रिलक्टेन्सी गर्नु पर्दैन। म पछि पनि तपाईँहरूलाई कन्ट्याक्ट गरेर त्यसको मैले अब हाम्रो पिडियाट्रिक प्रिन्सिपल अनुसार हामी के गर्छौँ, तपाईँलाई म हेल्प गर्छु। स्पेसली त्यो बच्चा नखाने भयो भनेदेखि कहिलेकाहीँ ठुलो समस्या हुन्छ, यो परिवारमै आफ्नो रुटिनै बिग्रिन्छ। अब जस्तो अब बुवा मुवा चाहिँ दुवैजना काम गर्न जाने अथवा बच्चालाई खुवाएर स्कुल छोड्न जाने भन्यो, बच्चाले खाइदिँदैन अनि भोकै स्कुलमा पठाउने कुरा पनि भएन। त्यो फ्यामिलीको रुटिनै चेन्ज हुन्छ, एकदम स्ट्रेसफुल मोमेन्ट हुन पनि सक्छ। म क्विकली यो पिकी इटर भनेको के हो भन्न चाहन्छु। मेरो आवाज त सुन्या छैन?
सुनिन्छ, राम्रोसँग सुनिन्छ डाक्टर साहब।
हजुर।
सुनिन्छ।
पिकी इटर भनेको कस्तो हो भन्दाखेरि कि त खाँदै नखाने होइन, खायो भने एउटै कुरा मात्रै खान खोज्ने, त्यस्तोलाई पिकी इटर भन्छ। सकेसम्म खान नखोज्ने, नत्र चाहिँ सधैँ एउटै कुरा चाहिने। अब त्यो नर्मल होइन। अब त्यो फेरि बच्चाहरूलाई मात्र भन्छ भन्ने पनि छैन। अब यो कसको दोष हो त नि, यो बच्चाले नखाने भन्यो भनेदेखि अब यो बच्चाकै मात्रै दोष भन्ने पनि छैन। अब बच्चालाई त के थाहा, अब भर्खर 6 महिनाको अथवा 1 वर्षको 2 वर्षको बच्चा आफैले गर्छु भनेर त होइन नि। अब त्यो आफ्नो चाहिँ हुर्केको आफ्नो खाने इन्भाइरोमेन्टमा आफ्नो प्यारेन्ट्सहरू आफ्नो फ्यामिलीको खाने तरिकाले गर्दा नै पिकी भएको पनि हुनसक्छ। अब यो चाहिँ जन्मिँदै यस्तै चाहिँ नखाने बच्चा हुन्छ कि यो परिस्थितिले बनाउँछ भन्दाखेरि वास्तवमा दुवैको हात अलिकति छ। कोही चाहिँ जन्मिँदाखेरि पनि अलिकति त्यो स्वालो गर्न डिफिकल्टी हुने, सेन्सरी कुनै टेक्स्चर फुड भयो भने त्यो मन नपराउने, भोमिट गर्ने हुन पनि सक्छ। तर धेरै जसो के हो भन्दाखेरि त्यो खाने वातावरणले गर्दा नै उनीहरू पिकी भएको हो। अब बच्चाले कति कहिलेकाहीँ के छ भन्दाखेरि बाबुआमाको एक्सपेक्टेसन एउटा हुन्छ होइन, अब उहाँहरूको हिसाबमा यति खाइदियो भनेदेखि मलाई ढुक्क हुन्छ, मजाले खायो भन्ने हुन्छ। अनि बच्चाको विचारमा खाएको खाएछु, अब मलाई चाहिँ खाएन भन्नुहुन्छ, मलाई खानै मन छैन भन्छ। अब त्यो कन्फ्लिक्ट हुन्छ भनौँ न प्यारेन्ट्सको र बच्चाको। वास्तवमा बच्चाले सिक्ने भनेको उनीहरूले जे देख्छन् नि त्यो सिक्छन्, जे भनिन्छ हामीले त्यसबाट सिक्दैनन्। अब यदि अब हाम्रो खानेकुरा बनाइ सही तरिकाको छैन, हाम्रो खुवाउने तरिका सही छैन, हामी सँगै बसेर सबै एकैचोटि खाने बानी छैन भनेदेखि बच्चाले पनि के सिक्छ? उनीहरूले पनि बाबुआमाको खाने तरिका, फुड को कन्टेन्ट अब यी देखेर, यी स्मेल गरेर, त्यही ह्यान्डल गरेर त्यसैबाट सिक्ने हो। अब खानेकुरा कस्तो हुनुपर्छ भन्दाखेरि खाने बेलामा बच्चाको र बाबुआमाको बिचमा टेन्सन हुनु हुँदैन। अनि बच्चाले पनि अब रिजनेबल बच्चाको एज अनुसारको टेक्स्चर भयो, विभिन्न खालको फुड भयो, आफ्नो आफ्नो चाहिँ एज अनुसार खाइदियो भनेदेखि सबैलाई चाहिँ ह्याप्पी फिल हुन्छ। अब कहिलेकाहीँ के छ भन्दाखेरि प्यारेन्ट्सहरूले चाहिँ डिस्ट्र्याक्ट गराएर खुवाउने चलन छ। जस्तो एकैछिन ल्यापटप देखाउँ अथवा एउटा चाहिँ टिभी देखाउँ, एउटा चाहिँ भिडियो प्रोग्राम देखाउँ, अनि झुक्क्याएर मुखमा हालिदिइहालौँ, खाएपछि पेटमा गइहाल्यो अनि म काममा जान पाएँ भनेर एउटा अब एक किसिमको प्रेसर पनि भयो। त्यसमा बाबुआमाको दोष पनि होइन, अब त्यो परिस्थितिले गर्दाखेरि सर्टकट गर्छु भन्दाखेरि समस्या चाहिँ फेरि झनै बढी पनि हुनसक्छ। अब यो मैले स्किप गरेँ, यो स्लाइड सायद हामीसँग टाइम छैन होला अहिले। एउटा कुरा भन्न चाहन्छु यसबाट, बच्चाले चाहिँ जब 5 महिना 6 महिनासम्म चाहिँ प्यारेन्ट्सले जे खुवाइदियो त्यही खाने हो।
अनि बिस्तारै 6देखि 9 महिनासम्म अलिअलि अब आफ्नो पनि कन्ट्रोल हुन हुन खोज्या हुन्छ उनीहरूले, किनभने उनीहरूले 6 महिनामा बस्न सक्छन्, देख्न सक्छन् अलि के खान्छ भनेर, अनि मन लागेन भनेदेखि भोमिट गरिदिन्छन्। त्योभन्दा पहिले भनेको उनीहरू चाहिँ अब भोक लागे पनि उनीहरू रुने हो, अब कुनै डाइपर चेन्ज गर्नु पर्यो भने पनि रुने हो, कुनै बिरामी भयो भने रुने हो। अनि मुखमा कुनै खानेकुरा राखिदिएपछि उनीहरूलाई चोइसै छैन कि, उनीहरूको चाहिँ सेल्फ डिफेन्स छैन। अब रोयो, खुवाइदिउँ भन्यो, खुवाइदियो, अब बच्चा चुप भएपछि खानै खोजा रहेछ भन्यो। त्यस कारणले ओभर फिडिङ गर्ने डर पनि धेरै हुन्छ। एउटा कुरा के जान्न जरुरी छ भन्दाखेरि बच्चा चाहिँ 2देखि 5 वर्षको बिचमा सबभन्दा स्लो ग्रोथ हुने समय हो, मिनिमल ग्रोथ। एक्चुअली भन्यो भनेदेखि 2 वर्षकोदेखि 5 वर्षको बिचमा जम्मा वर्षको 1 किलो अथवा 2 किलोग्राम चाहिँ वेट गेन हुन्छ। त्यो पनि ख्याल गर्नुपर्नेछ, किनभने सानो हुँदाखेरि जति खान्थ्यो अब अलिकति कम हुँदै गयो भनेर पनि सोच्न सकिन्छ हामीले। तर त्यो के छ भन्दा 2 वर्ष पुगिसकेपछि ग्रोथ रेट एकदम मिनिमल हुन्छ 5 वर्षसम्म। 5 वर्षपछि फेरि उनीहरूले खान थाल्छन्। त्यो एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरा। अब बच्चाले किन खाँदैन भन्दाखेरि अब वास्तवमा यो खुवाउनलाई अब बच्चाको साइकोलोजी प्यारेन्ट्सले अलिकति बुझ्न नसकेको पनि कुरा हुन्छ। अनि बच्चाको आफ्नै समस्या भएर पनि हुनसक्छ। जस्तो अब हामीले कुनै किसिमले अब आफ्नो कामको प्रेसर अथवा चाहिँ समयको चाहिँ कन्स्ट्रेन्टले गर्दाखेरि छिटो खुवाउन खोज्ने, अलि हप्की दप्की गर्ने, अब कहिले चाहिँ फकाउन खोज्ने, यति खाइदियो भनेदेखि 2 चम्चा खाइदियो भने मैले यो दिउँला भन्ने, अब यस्तो यस्तो बानीले गर्दाखेरि लङ टर्ममा त्यसले केही फाइदा गर्दैन। कहिलेकाहीँ अब उनीहरूले चाहिँ अटेन्सन सिकिङ बिहेभियर पनि हुनसक्छ। अब दिनभरि चाहिँ प्यारेन्ट्सहरू काममा गयो, थाक्यो, बच्चासँग राम्रोसँग इन्टरेक्सन हुन पनि पाएको हुँदैन। अब खान्न भनिसकेपछि त अब सबैको फोकस बच्चामा जाने भयो नि त। अब वास्तवमा एकदम अलिकति एङ्सियस भएर, अलिकति स्याड भएर बाबुआमाले अलिकति ख्याल गरून्, मलाई पनि अलिकति टाइम देऊन् भनेर पनि नखान खोजेको हुनसक्छ। तर यो 80-90% अफ the time यो खासै बच्चामा हुने रोगबाट भएको हुँदैन यो नखाने भन्ने। 10%मा चाहिँ अब कहिलेकाहीँ यो जीआई सिस्टम भन्छ, जस्तो पेटको कुरा, आन्द्राको कुरामा समस्या भएर कहिलेकाहीँ त्यस्तै खालको रोगले गर्दा हुने हुन्छ। तर यी चाहिँ 10% मात्रै रियल प्रब्लमको कारणले हुन्छ। 80-90% चाहिँ अब हाम्रो खुवाउने तरिका र हाम्रो चाहिँ समय दिने तरिका र हाम्रो फ्यामिलीको खाने रुटिन, यसमै भर पर्छ। अब हामीले चाहिँ बच्चालाई झुक्क्याएर खुवाउनु खोज्यो भनेदेखि यो सेफ हो कि होइन? अब बच्चाले खाइहाल्यो, खाएपछि पेटमा पुग्यो, अब त काम त लाग्छ नि होइन, बच्चा दुब्लो पनि हुँदैन, मोटो सबै छ। अनि हरेक पटक खुवाउनु पर्यो भनेदेखि बाबुआमाको चाहिँ घन्टौँ उसको एकजनाको पछाडि लाग्नुपर्ने हुन्छ। तर त्यो राम्रो प्र्याक्टिस होइन। यसले गर्दाखेरि बच्चालाई ओभरफिड गर्न पनि सकिने डर हुन्छ। अनि बच्चालाई त्यो मेमोरी पनि हुँदैन, कुन बेला खाएर पुग्यो भन्ने, अब म स्टप गर्छु भन्ने पनि केही भएन नि त। अब खास त हाम्रो ब्रेनमा त एउटा हङ्ग्री सेन्टर भन्ने हुन्छ अनि सटाइटी सेन्टर भन्ने हुन्छ, उनीहरूले कन्ट्रोल गर्छन्। जस्तो हाम्रो एडल्टको भनौँ न, खाँदा खाँदै अब मलाई पुग्यो म उठ्छु भनेर कसैले भन्छ भन्दाखेरि त्यो ब्रेनले भन्ने हो, अनि आफ्नो जिउले पेटले पनि त्यसलाई एग्री गरेर अनि उठिन्छ नि त। त्यो हिसाबले सोच्नुपर्छ। हामीले चाहिँ फोर्स फिड गरेर बच्चालाई त्यो मेमोरी लस हुन्छ खानेकुराको, त्यो हेल्थी होइन। अब मैले यहाँ एक दुईवटा पिक्चर राखेको छु। अब यहाँ माथिको स्लाइडमा खुवाउँदाखेरि हामीले कसरी डिस्ट्र्याक्ट गरिरहेको छौँ, उनीहरूले चाहिँ यहाँ भिडियो हेरेर खाँदैछन्। अब त्यो कहिलेकाहीँ मुखमा जान्छ मात्रै भन्ने पनि छैन, अरू ठाउँमा पनि जान सक्छ। अनि अर्को स्लाइड छ, अब बच्चाको फोकस चाहिँ टिभीमा छ, ल्यापटपमा छ होइन। अब आफ्नो बुवाले चाहिँ खुवाएर अब हतार छ, अफिस जान बेर भएको पनि हुनसक्छ। अब कहिलेकाहीँ अब अहिलेको समयमा के छ भने मानिसलाई धेरै फुर्सद छैन। अब सोसियल मिडियाले गर्दाखेरि समय त्यसको लागि पनि दिउँ जस्तो लाग्छ, अनि त्यसको इमिडिएट इफेक्ट चाहिँ बच्चाहरूमा पर्न सक्छ। अब हामीले अब कसरी म्यानेज गर्ने त नखाने बच्चालाई अथवा पिकी इटरलाई भन्दाखेरि कसको रोल छ यहाँ भन्दाखेरि हामी दुवैजनाको रोल छ, प्यारेन्ट्सको पनि रोल छ, बच्चाको रोल पनि छ। प्यारेन्ट्सको रोल के हो भन्दाखेरि जहिले पनि बच्चालाई उसको एज अनुसार, जस्तो 6 महिनाको बच्चाले जे खान्छ, 9 महिनाको बच्चाले अलिक अर्कै किसिमको खाने कुरा खान्छ, किनभने त्यसमा टेक्स्चर फरक हुँदै जान्छ। पहिला चाहिँ प्युरे खान्थ्यो भनेदेखि 5 महिना 6 महिनामा अब अलिकति लम्पी फुड खान थाल्छ। अनि 1 वर्ष भइसकेपछि त्यसलाई अलिकति डाइस सानो सानो टुक्रा पनि खान सक्छ। मैले त्यहाँ एउटा पिक्चर देखाउँछु, यहाँ धेरै समय पनि म तपाईँलाई लिन चाहन्न। बच्चाहरूलाई सकेसम्म खाने बेलामा इनफ टाइम दिएर उनीहरूलाई आफ्नो एप्रोप्रिएट ठाउँमा राखेर, हाई चेयरमा राखेर, प्यारेन्ट्सहरू पनि वरिपरि बसेर सबैले आफ्नो फुड खानुपर्छ। अब 6 महिनाको अब देखि 9 महिनासम्मलाई त इन्डिभिजुअली खुवाउनु पर्यो, अब सँगै बसेर खान्छु भने पनि बच्चालाई खुवाउनु पर्यो। तर 1 वर्ष भइसकेपछि हामी बच्चाको पछाडि खुवाउन भनेर लाग्नु हुँदैन, सँगै टेबलमा राख्नुपर्छ। उसको आफ्नो प्लेटमा आफ्नो टेक्स्चर अनुसार उसले धेरै ठुलो पिस खान सक्दैन, सानो सानो गर्नुपर्छ। अनि सँगसँगै उसले पनि खानुपर्छ। अनि खाने समय सिद्धियो भनिसकेपछि सिद्धियो, अनि टेबल सफा गर्ने, उठ्ने, अनि त्यसको कसैको पछाडि लागेर चम्चा लिएर पछि दौडेर खुवाइराख्ने होइन। किन भन्दा खुवाउने समय भनेको सानो बच्चा भए पनि, ठुलो भए पनि, इभन एडल्ट भए पनि लगभग 20 to 30 minutes, 20 देखि 30 मिनटमा खाइसक्नुपर्छ सबैले। यो अलिकति पिक्चर छ। बच्चाले खान मन गरेन भने अब त्यो जबरजस्ती गर्नु पनि ठिक छैन, त्यो झन् रिलेसन बिग्रिन्छ, अनि उनीहरूको सेल्फ कन्फिडेन्स पनि घट्छ, इमोसनली साइकोलोजी पनि बच्चालाई राम्रो हुँदैन जबरजस्ती खुवाउनु खोज्नु। अब यो क्यानाडा फुड गाइड हो। यसमा स्वस्थ खाना भन्नाले हामीले कस्तो गर्छौँ भनेदेखि मेन चाहिँ फोकस चाहिँ फ्रुट र भेजिटेबलमा हुनुपर्छ। यो प्लेटमा हेर्नुभयो भनेदेखि 50% फ्रुट र भेजिटेबल छ होइन, अनि अर्को आधामा चाहिँ क्वार्टर चाहिँ प्रोटिन छ, अर्कोमा चाहिँ होल ग्रेन फुड छ। यसमा भन्न खोजेको के छ भन्दा 50% फ्रुट र भेजिटेबलबाट सुरु गर्नुपर्छ खानाको पोर्सन। त्यसपछि बाँकी रहेको आधामा 25% चाहिँ अथवा हाफ चाहिँ प्रोटिन, हाफ चाहिँ बल्ल कार्बोहाइड्रेट भएको ग्रेन खुवाउनुपर्छ। अब यहाँ मैले यो स्लाइडमा चाहिँ सानो बच्चाले प्युरे फुड, स्मुथ फुड खाँदै खाँदै अलिक ठुलो 1 वर्षको हुँदाखेरि यो लास्टको यो सिमीको टुक्राहरू यति पिसहरू कट पिसहरू पनि खान सक्छ। अब यसमा के भनेको छ भने यो म्यानेज गर्दाखेरि खानेकुरा जहिले पनि खाने समय फर्मल गर्नुपर्छ। एउटा चाहिँ खाने बेला भयो भनेपछि कम्तीमा 18 महिना पछिको चाहिँ सबै एकैचोटि टेबलमा बसेर सबैले एकैचोटि नै खानुपर्छ। अनि खानेकुरा मिल टाइम ओभर भयो भनेपछि टेबल सफा भएर सबै उठ्नुपर्छ, कसैको लागि खुवाउने भनेर बसिराख्नु हुँदैन। 18 महिना पुगिसकेपछि लगभग उसले अब हेल्प गर्न मिल्छ, खुवाउँदा खुवाउँदै एक दुई पिस थप्न मिल्छ, खाएको खाएन भनेर चाहिँ मोनिटर गर्न मिल्छ। तर सबैले खाइसकेपछि एकजनाको पछाडि लगाएर एक अब भनौँ न अब आधा घन्टा 1 घन्टा लगाएर फेरि पछाडि लाग्नु हुँदैन। त्यसले पनि बढी उनीहरूलाई पिकी बनाउँछ। यसको एउटा चाहिँ आइडिया कस्तो छ भन्दाखेरि प्रिन्सिपल, एउटा मेजर मिल खाइसकेपछि अर्को मिलको चाहिँ टाइमको डिफरेन्स छ कि। अब जस्तो हामी पछि लगाएर हाई इनर्जी भयो, जस्तो क्रिमी भयो, मिल्क राखेको कुरा भयो, जुस खुवायो, अनि यसले केही खाएको छैन बिहान भनेर त्यो पछि मात्रै लाग्यो भने खास खाने समयमा उसलाई भोक लागेको पनि त हुँदैन नि। अब हाम्रो एक्सपेक्टेसन मात्रै हो नि त, अब बच्चाले खाएन भन्ने, तर खुवाउँदा खुवाउँदा त्यो बिचबिचको स्न्याक यति धेरै खुवाइन्छ कि खाने बेलामा उसलाई खानाको भोकै हुँदैन। त्यसै हुनाले पनि खाने मिल टाइम सिद्धिएपछि च्यात्त छोड्नुपर्छ। एउटा मिस गर्ला, तर नेक्स्ट टाइममा त उसलाई भोक लागिहाल्छ नि। अब त्यो प्लिज बच्चाको एज हेरेर हुन्छ, सानो बच्चालाई जरुरी त्यसरी छोड्न हामीले सकिँदैन। अब बच्चा ह्याप्पीली खायो भनेदेखि अब सबै फ्यामिलीको लागि नै सन्तोष हुन्छ। अनि बच्चाहरूले अर्काको देखेर पनि खान्छन्। अब यो एउटा होस्टेलमा बस्नेहरू हुन्, एउटाले पियो भने अर्कोले पनि पिन्छ, एउटाले चाहिँ फ्रुट समायो भने अर्कोले पनि समाउँछ। त्यसो हुनाले आफ्नो घरको फ्यामिली सानो बच्चालाई सँगसँगै राखेर खुवाउनुपर्छ। यो अब यो फ्यामिलीसँगै खाने भन्ने कुरा भयो। अब यो पिक्चर एउटा मैले देखाउन के राखेको भन्दा यो यस्तो गर्नु एकदम ठिक छ। अब बच्चाले खाएन भन्नुभन्दा बच्चालाई यति नयाँ कुरा ट्राई गर्दाखेरि कहिलेकाहीँ 10 चोटि 15 चोटि पनि त्यही एउटै फुड दिइराख्नुपर्छ। अनि बल्ल त्यसको बिस्तारै एक दुईपल्ट झुकेर खान्छ, अनि ए म खान सक्ने रहेछु भन्छ, अनि खान थाल्छ। अब वास्तवमा सुरु सुरुमा खाने भनेको बच्चाले फुडसँग प्ले गर्ने नै हो। अब धेरै कुरा वेस्ट हुन्छ। अब हामीले बच्चालाई धेरै निट राख्न पनि खोजिन्छ, त्यो पनि खासै निड छैन। अब इन्फेक्सनको रिस्क छ, त्यो सरसफाइ त गर्नु पर्यो, तर खाने टेबल सफा छ अनि सामानहरू त्यहाँ सफा छ, स्पुन सफा छ भनेदेखि उसले मुखमा लागे पनि, अब गालामा लागे पनि, नेकमा लागे पनि खास फरक पर्दैन। उसले त्यसको सबै स्मेल गरेर, त्यसको टेक्स्चर चाहिँ फिल गरेर, अनि त्यसलाई त्यो देखेर अनि इन्जोय गरेर खान्छ। पछि यस्तो
खास गरी चाहिँ अब यो पिकी इटरहरूले चाहिँ अब हामीले चाहिँ धेरै उ दिन हुँदैन, चोइस दिन हुँदैन भन्ने कुरा भयो होइन डाक्टर साहब? हजुर।
अब मेरो लास्ट स्लाइड चाहिँ हो। अब कहिलेकाहीँ हामीले स्पेसल औषधि पनि चलाउँछौँ, एपेटाइट बढाउने औषधि पनि चलाउँछौँ, भिटामिन चलाउँछौँ होइन। त्यो मैले अहिले त्यसमा फोकस गर्न चाहिनँ। 90%, 95% त्यो निड छैन। हामी पहिलो 90%मै फोकस गर्नुपर्छ। ल, केही क्वेसन छ भने प्लिज भन्नुहोस्, सोध्नुहोस्। यो ल ह्याप्पी फादर्स डे भर्खरै सकिएछ। सबै ह्याप्पी फादर्स डेको उपलक्ष्यमा सबैलाई मेरो शुभकामना पनि छ।
हजुरलाई धेरै धेरै धन्यवाद, यति राम्रो इन्फर्मेसन दिनुभयो है। हुन त मेरो छोरा पनि पहिले बच्चामा एकदमै पिकी थियो क्या, अब यस्तो केही ज्ञान नहुँदाखेरि उसलाई मलाई पनि धेरै गाह्रो भएको थियो। सो यो होपफुली यसले चाहिँ धेरै प्यारेन्ट्सहरूलाई हेल्पै गर्ला। Thank you very much, हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि फेरि पनि आइदिनु हुन अनुरोध गर्दछु।